Good morning class 8 students. Now questions number 7. Questions number 7 हाम्रो छ यहाँ, when a marathon runner complete 3 round around a circular track, he cover distance 66 kilometer. एउटा म्याराथन रनरले के गर्यो भन्दाखेरि एउटा सर्कुलर ट्र्याकलाई के त कभर गर्दाखेरि भन्दाखेरि रन गर्दाखेरि दौड्दाखेरि उसले 3 राउन्डमा चाहिँ कति कभर गर्यो त 66 किलोमिटर भनेको चाहिँ find the radius of track भन्दाखेरि त्यो ट्र्याकको चाहिँ रेडियस कति थियो त त्यो हामीले यहाँ निकाल्नु पर्ने हुन्छ। So questions number 7A solution. Questions number A solution. Questions number A solution. The distance covered in 3 round equal to 66 meter. हामीले एक राउन्डको निकाल्दिउँ। The distance covered in one round, एक राउन्डको निकालौँ। 3 राउन्डमा चाहिँ उसले 66 मिटर राउन्ड कभर गर्यो भनेपछि एक राउन्डमा कति कभर गर्यो त? एक राउन्ड भनेको नै के हो त हाम्रो पेरिमिटर। त्यो 66 बाई 3 22 मिटर। यसलाई काट्नु भने कति हुन्छ त 22 मिटर है। सो देयरफोर हाम्रो पेरिमिटर नै कति भयो त? So therefore the perimeter of circular track कति भयो त 22 मिटर है। एक राउन्ड भनेको नि हाम्रो के हो त पेरिमिटर है। मैले सुरुमा भनेको वान राउन्ड हैन, चाहे त्यो फेन्सिङ गरे होस् चाहे त्यो उसले रन गरेको होस्, वान राउन्ड भनेको नि पेरिमिटर हो। अब हामी now we have यस हामीले के भनेको छ त रेडियस निकाल्ने भनेको छ है। रेडियस हाम्रो पेरिमिटर आयो। अब हामीले पेरिमिटरबाट के आउँछ त हाम्रो रेडियस आउँछ। We have perimeter of circular track, perimeter of circular track यानि पेरिमिटरको फर्मुला के हुन्छ त 2 पाई आर. र हाम्रो पेरिमिटर अफ सर्कुलर ट्र्याक कति आएको छ त 22 मिटर। अनि 2 को 2 पाईको भ्यालु कति 22 बाई 7, आरको भ्यालु कति छ त आर निकाल्ने भनेको छ। सो 22 मिटर, 22 मिटर। अब यो कति हुन्छ त 44 आर बाई 7। अब 7 यसलाई के गरौँ त मल्टिप्लाई गरौँ। 44 r equal to 22 into 7, then r equal to 154 multiply गऱ्यो भने कति, अनि 44 ले डिभाइड गरौँ। सो r equal to कति हुन्छ त 3.5 meter. So therefore radius of circular track is 3.5 meter. Answer. Similarly, questions number B. Questions number B. Questions number 7B. Solution. Questions number 7B मा पनि त्यही भनेको छ। If 3520 feet of wire is required to fence a circular garden, एउटा सर्कुलर गार्डन छ, त्यो गार्डन चाहिँ के त 4 राउन्डमा, 4 राउन्ड बेर्दाखेरि, 4 राउन्ड चाहिँ त्यो के त तारहरू घेरा बेरा गर्दाखेरि यति चाहिँ हाम्रो तार लाग्यो है, यति फिट तार लाग्यो भने फाइन्ड the diameter. अब डायमिटर चाहिँ कति थियो त, त्यो डायमिटर भनेको छ निकाल्नलाई है। डायमिटर अब यसलाई यहाँ डायमिटर भनेको छ निकाल्नलाई। अब डायमिटर निकालौँ। The required wire to fence To fence a circular garden अलि यो ल्याङ्ग्वेज अलिक ठुलो नै भयो, गार्डन विथ 4 राउन्ड कति छ त? 4 राउन्ड गर्दाखेरि कति भयो त? 3520, 3520 फिट। फेरि लेख, अब एक राउन्डको निकालो। अब the required wire to fence a circular garden with one round, with one round. अब एक राउन्डको लागि चाहिँ कति हुन्छ त? 3520 बाई 4 डिभाइड गरौँ, कति हुन्छ त हाम्रो? डिभाइड गर्दाखेरि 8 4 जा 32, 8 4 जा 32, अनि हाम्रो 880 फिट है। अब हाम्रो के भयो त? एक राउन्ड भनेको नि हाम्रो के हो त? पेरिमिटर हो। So perimeter, PERIME, perimeter of circular garden, perimeter of circular garden equal to 880 feet. Now अब हामीले निकालौँ। Now we have perimeter of garden, perimeter of garden formula के हुन्छ त? पाई डी। एउटा पाई डी हुन्छ, एउटा 2 पाई आर हुन्छ। यसमा भनेको छ डायमिटर निकाल्नलाई, त्यही भएर पाई डी। ल कति छ त हाम्रो? 880 22 by 7 into D, पाईको भ्यालु 22 बाई 7, डीको डी। र पेरिमिटर अफ गार्डन हाम्रो कति छ त? 880। अब हामीले यसलाई मल्टिप्लाई गरौँ, 880 इन्टु 7 अनि 22 डी। ल अब डी इक्वल टु यसलाई डिभाइड गरौँ, 880 into 7 by 22, D equal to divide गर्दा कति हुन्छ हाम्रो? 280 फिट है। डिभाइड गर्नुभयो भने यति हाम्रो आउँछ। So therefore diameter of circular garden is 280 feet. Now questions number C, 7C. 7C, 7C मा के भनेको छ? 7C मा के भनेको छ भन्दाखेरि if a wheel of bicycle covered है। अब यहाँ बाइसाइकलको चाहिँ के छ त? व्हील छ है, पङ्गडा चक्का, साइकलको चक्का चाहिँ 200 रोटेसन्समा, 200 रोटेसन्स गर्दाखेरि 200 घुमाउनु भने कति मिटर त? 440 मिटर उसले के गर्यो त? घुम्यो, रोटेट गर्यो भनेपछि डायमिटर कति हुन्छ त? अब म यसको यहाँ लेख्छु। 7C, 7C, the distance covered, solution, the distance covered by wheel, the distance covered by wheel of bicycle in 200 rotation, 200 rotation equal to 440, 440 चोटि चाहिँ के भयो त भन्दाखेरि 440 मिटर चाहिँ के भन्दा उसले कभर गर्यो। कतिचोटिमा त? 200 रोटेसनमा, 200 रोटेसन्समा। अब यहाँ लेखौँ म the distance Covered by wheel of bicycle in one rotation, in one rotation equal to 440 by कति त 200। र हाम्रो कति आउँछ त यहाँ डिभाइड गर्नुभयो भने 2.2 मिटर। र वान रोटेसन भनेको हाम्रो के हो त perimeter of wheel, perimeter of wheel भनेको नै हाम्रो कति भयो त 2.2 मिटर। अब हामीले क्वेसन्समा के भनेको छ निकाल्नलाई डायमिटर अफ व्हील। अब हामीले यहाँ लेखौँ, now we have perimeter of wheel formula के हुन्छ पाई डी। पेरिमिटर अफ व्हील कति छ त 2.2 मिटर, पाईको भ्यालु 22/7 अनि यो डी। यसलाई मल्टिप्लाई गरौँ, 2.2 into 7 equals to 22d or d equal to 2.2 into 7 divided by 22. So therefore d equal to divide गर्नुस् त कति हुन्छ, डिभाइड गर्दाखेरि हाम्रो कति हुन्छ त, डिभाइड गर्दाखेरि गर्नुस् 0.7 meter. So therefore diameter of wheel is 0.7 meter. बुकमा 70 दिएको छ है, 70 भनेको त्यो सेन्टिमिटरमा दिएको छ, हाम्रो क्वेसन चाहिँ मिटरमा दिएको छ, त्यही भएर हाम्रो 0.7 मिटर हुन्छ। बुकमा एन्सर कति छ त 70 हो, 70 सेन्टिमिटर। अब यसलाई तपाईहरुले सेन्टिमिटरमा लानुभयो भने कति हुन्छ त 70 आइहाल्छ। त्यही भएर आन्सर हाम्रो यति नै भयो है, यतिमा छोड्दा नै हुन्छ अथवा तपाईहरुले सेन्टिमिटरमा लाग्दा नै हुन्छ। Okay, questions number 7 has completed. Now questions number 8, okay, I will provide in next video. So thanks for watching, and if you are watching these videos, please subscribe this my channel and like, share and comment, and